ल है हजुर से, अब आज चाहिँ यो तोरीको सब्जी मजाले केलाएर अब राम्रो धोएर तरकारी पकाएर खानु पर्यो भनेको यो 3 हप्ता मात्रै हुँदैछ। यति लामो लामो भयो। तातो चाहिँ हुनुपर्ने रहेछ, चिसोमा आउँदैन। ल हेर्नुहोस्, हिजो पनि खाएको, आज पनि खाएको, खाएको खाएकै खाएको खाएकै। ल ल नानीहरूले त्यति खाँदैन, दुईजनाले, बुढाबुढीले यति धेरै सब्जी। यो तोरीको सब्जी खायो भने चाहिँ आँखाको लागि एकदम राम्रो हुन्छ र भन्छ, आँखालाई कमजोरीबाट मद्दत गर्छ र भन्छ। ल है हजुर से, अहिले चाहिँ रायोभन्दा तोरी नै छरेर खाँदा ठिक छ है, किन भन्दा रायो फुलिजान्छ। ल यो चाहिँ चना एक रात भिजाएर चनाको सब्जी हो। चनाको सब्जी पनि एकदम मिठो हुन्छ है हजुर से। खै के के को दबाई पनि हुन्छ र भन्छ। ल यिनीहरू चाहिँ जारिङ्गो हो, फुल्दै पनि छ, फुल जस्तो पनि हुन्छ। ल यो पनि एकदम राम्रो हो स्वास्थ्यको लागि। ढुङ्गा, किडनीमा ढुङ्गा भएकोहरू पनि भातसँग पकाएर खायो भने निकालेर फाल्छ भन्छ। ल यो पत्ता टिपेर खानु भनेको जारिङ्गो हो। कसैलाई जारिङ्गो भन्ने थाहा छैन भने जारिङ्गोको बोट यस्तो हुन्छ है हजुर से। ल यो चाहिँ घडे मुला हो। यो घडे मुला चाहिँ मुला जस्तै एकदम पिरो हुन्छ। मकै भुटेर मकैसँग राम्रो धोएर खाँदा पनि मिठो हुन्छ र यत्तिकै खाँदा पनि हुन्छ, राम्रो धोएर तातो पानीमा डुबाएर खाँदा पनि हुन्छ, तरकारी पकाएर खाँदा पनि हुन्छ। यो पनि एकदम राम्रो हो अरे स्वास्थ्यको लागि। ल यिनीहरू चाहिँ रायो छरेको हो यसपालिको। अब यिनीहरू चाहिँ ठुलो ठाउँमा सार्ने हो, तोरी उखेलेकोमा रोप्ने। ल यो चाहिँ सेलरी भन्छ। ल गमलामै रोपेको यसपालिको बिउ, रायोको बिउ र यसपालि यस्तो मात्रै भयो। ल रुबाब हो यिनीहरू चाहिँ। ल यसपालिको पदैना, यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो अरे भन्छ। पहिला जङ्गली अवस्थादेखि हाम्रो पुर्खाहरूले दबाई युज गर्दै आउनुभएको हो। यो पनि दुई खालको छ, एकदम कडा खालको। यो कालो चाहिँ एकदम कडा हुन्छ, इङ्ग्लिसमा मिन्ट भन्छ। यो चाहिँ विशेष जिउ दुख्यो, ज्वरो आयो भने, रुगामार्गी लाग्यो भने उसिनेर खाने, अचार खाने गर्दा एकदम राम्रो दबाई हो। ल लाली गुराँस त ओइली गयो। ल यहाँ बी पनि आएछ, माउरी, लिम्बू भाषाबाट सौवा भन्छ। ल सौवाले त खालि फुल मात्रै मन पराउँछ। ल यो पनि खानुहुन्छ है हजुर से। यो प्याज मखमली फुल जस्तो फुल्छ, खानु पनि हुने, एकदम मिठो हुन्छ। ल यो पत्ता चाहिँ टिपेर दालमा मासुमा लगाएर खाँदा एकदम मिठो हुन्छ। ल यिनीहरू चाहिँ स्ट्रबेरी रोपेको, किराले भेट्दैन, माथि माथि रोपेको। लु फुलहरू माथि माथि फुलिरहेको छ। फुलहरू हेऱ्यो भने कहिलेकाहीँ अब हावा खाँदै घाम ताप्दै फुल हेऱ्यो भने आनन्दै हुन्छ है, मन आनन्द हुन्छ है हजुर चाहिँ। ल यो पनि पदैना हो, यिनीहरू चाहिँ स्ट्रबेरी। ल तिहारमा फुल्ने फुलहरू फुल्नु आँटेको छ। ल माउरीहरू फेरि आएछ, कति मजाले खानु परेको माउरीले। लिम्बू भाषाबाट सौवा भन्छ, इङ्ग्लिसमा बी भन्छ। ल अर्को पनि आयो, तिनवटा। जहाँ फुल फुलेको हुन्छ त्यहाँ माउरी आउँछ है भनेको साँच्चै रहेछ। पहिला गाउँघरमा केटी माग्नु आउँदा कुटुम्बाहरूले त्यसरी भन्ने गर्थ्यो अरे। लिम्बू भाषाबाट चाहिँ इच्छा इच्छामा से अतिमु फुङ्गेन फेक्काङ युङ खामु सौवान तारो भनेर भन्नुहुन्थ्यो अरे सम्धी सम्धिनीहरूले। ल फुल छोडेको छैन सौवाले। ल अहिले चाहिँ अब गार्डनमा पनि कस्तो रमाइलो भएको छ है हजुर चाहिँ। यहाँ फुलहरू फुलेर विशेष ल, मेरो फुलहरू कति मजाले फुलेको छ। मेरो छोराछोरीको खेलाउनाहरू यिनीहरू। ल, यो चाहिँ पाक्चोय गमलामै रोपेको बिउ बनाएको हो। ल, आजको वेदर यस्तो भएको छ। ल, घाम चाहिँ यस्तो लागेको छ आज। ल, यिनीहरू चाहिँ ठुलो गमलामा यहाँ के अरे धनियाँ छरेको है हजुर से। पहिला जाडोमा छरेको चाहिँ यस्तो भयो र जाडो गएर छरेको छिट्टो पनि उम्रिँदो रहेछ अनि यस्तो भएको छ। धनियाँ चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम राम्रो अरे, किडनीको लागि राम्रो अरे, खानु अरे भन्छ अचार बेसरी। ल, लाली गुराँस यहाँ पनि फुल्दैछ, यहाँ पनि उयो माउरी नै आएर खाने हो, भित्रभित्र कहाँ लुक्यो। ल है हजुर से, यो चाहिँ गमलामै रोपेको हो। ल, यो पनि जरिङ्गो हो, यो त फुल्नु थाल्यो। यस्तो हुन्छ है हजुर से, एकदम राम्रो दबाई। ल, यहाँ पनि उयो माउरी नै जहाँ फुल रोपेको हुन्छ त्यहाँ माउरी आउँदो रहेछ, जहाँ फुल फुल्छ त्यहाँ आउँदो रहेछ। लु हेर्नुहोस्, यति धेरै आएको छ। ठिक न चिसोम्सी लिसी ङासी तुक्सी खाङ्सी आमामामा कति धेरै हो माउरीहरू, बाफ्रे। माउरीले यति मन पराउँदो रहेछ है हजुर से फुल। लु, आएको आएकै छ हजिकाङ हजिक। ल, अहिले त सब्जीको मङ्सिर लाग्यो है हजुर से। यी फाफर पनि खानु रेडी भएको छ। क्याबो भन्छ लिम्बू भाषाबाट, इङ्ग्लिसबाट चाहिँ बकेट भन्दो रहेछ। ल है हजुर से, अब रोप्यो भने यसरी विदेशमा युकेमा यस्तो क्याबोहरू त किन्नु पाइँदैन सब्जी, यो स्वास्थ्यको लागि एकदम राम्रो अरे। ल है हजुर से, अहिले चाहिँ मैले तोरी राम्रो धोएर मसिनो काटेको छु। ल, मेरो छोराछोरीले मार मसला बिनाको आलुदम खान्छ। ल, मेरो श्रीमानज्यूको लागि यहाँ खसीको मासु पाक्दैछ। ए मेरो छोराछोरीको लागि कुखुराको पखेटा चिकन है। अब यो चाहिँ आफूले खराएर राखेको घिउमा अब यो तोरीको साग चाहिँ पकाउनु पर्यो। ल हेर्नुहोस् हजुर चाहिँ, अब यहाँ चाहिँ नुन मात्रै अलिअलि हाल्नुभयो, धेरै पनि नुन हाल्नु हुँदैन। यहाँ सब्जीमा चाहिँ बेसार नहाल्नु अरे भन्छ। बेसार हाल्यो भने सब्जीमा बेसार हालेर खायो भने उल्टै रोग लाग्छ अरे भन्छ। त्यही भएर बेसार चाहिँ नहाल्ने, घिउ र नुन मात्रै हाल्ने। ल अब मजाले छोप्नु भयो। ल एकछिन यसरी छोपेर राख्ने। ल यहाँ चाहिँ खाना पाकेको छ, अचार रेडी छ। ल मासु पाकेको छ। यो सब्जी चाहिँ खाने बेलामा हरियो यसो हरियो हरियो खानुपर्छ है हजुर चाहिँ। ल यस्तो लामो लामो खायो भने चाहिँ यो हातैले चुडाएको यस्तो चाहिँ एकदम रसिलो मिठो हुन्छ भनेर भन्नुभएको थियो मेरो आमाले। ल अनि यसरी लामो लामो खायो भने चाहिँ हाम्रो आन्द्रा भुँडीहरू ल्याउ पलाएकोहरू सफा गर्छ अरे भन्छ। ल गुन्द्रुक जस्तै यस्तो लामो लामो खानुपर्छ है हजुर चाहिँ। अनि हरियो खानुपर्छ, आँखा कमजोरीबाट बचाउँछ अरे भन्छ हरियो सब्जी खायो भने। हवस् त हजुर चाहिँ, अब अर्को भिडियोमा भेटौँला। मेरो घर परिवार हेमसायोङ फ्यामिलीलाई अब खाना दिनु पर्यो। खाना खाने होइन अब मेरो छोराछोरीले? ड्याडी सबैजनालाई ल हात धोएर बस्नु है। अब म भात पकाउँछु है, खाना खाऊँ है। यो चाहिँ बिहानको खाजा है हजुर, ए खाना है, खाजाको भन्छ। बिहानको खाना तान्सो पकुजा भन्छ। बिहान त अब यहाँ त ब्रेकफास्ट भन्छ इङ्ग्लिसमा, हामी चाहिँ बिहानको खाना भन्छौँ। लिम्बू भाषाबाट तान्सो पकुजा भन्छ।